रगतभित्र बढेको जुन खराब किसिमको कोलेस्ट्रोल छ जसलाई एलडीएल भनिन्छ, त्यसलाई घटाउनको लागि ओखर र मोटो माछाको सेवन। साथीहरू, ओखर र मोटो माछाभित्र प्रचुर मात्रामा हेल्दी फ्याट र ओमेगा 3 फ्याटी एसिड रहेको हुन्छ, जसले हाम्रो एलडीएल कोलेस्ट्रोलको मात्रालाई घटाउँछ र राम्रो कोलेस्ट्रोल जसलाई एचडीएल भनिन्छ त्यसको मात्रालाई बढाउन यसले मद्दत पुर्याउँछ। पहिलो काम। दोस्रो, यसले रगत नलीलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। रगत नलीको भित्री भाग जसलाई इन्डोथेलियम भनिन्छ त्यसलाई यसले हेल्दी बनाउन हामीले सहयोग पुर्याउने कार्य गर्छ। यसको अलावा यसले मुटुभित्र रहेको सुजन इन्फ्लामेसनलाई घटाएर मुटुलाई स्वस्थ राख्न हामीले मद्दत पुर्याउँछ, जसको कारणले गर्दा हाम्रो मुटुभित्र रोग लाग्ने जुन जोखिम छ त्यो एकदमै कम हुन जान्छ। यसको मात्राको कुरा गर्ने भने एउटा ओखर लिने, साँझको समयमा एक कप पानीमा भिजाएर राख्ने, भोलि बिहान उठ्ने, यसको बोक्रालाई फालिदिने अनि जुन भित्रको पार्ट छ त्यसलाई चाहिँ चबाई चबाई सेवन गर्ने, माथिबाट आवश्यक परेको बेलामा एक कप चाहिँ मनतातो पानीको सेवन गर्ने। र माछाको कुरा गर्ने भने हप्तामा 2 दिनसम्म माछा यदि हामी सेवन गर्यौँ भने यो हाम्रो लागि स्वस्थकर मानिन्छ। यसमध्ये जुन तपाईँलाई मनपर्छ त्यसको सेवन चाहिँ गरिराख्नुहोला।